हेर
किर्खान हो भने त म त त्यही छमल उतापट्टिको त्यता त हाम्रो आमाको सन्तानहरू भनेर सम्झेँ हो। त्यस्तो पनि सम्झेँ कानलाई
त्यत्रो नेपाल भनेपछि किर्खानमै पुग्यौ तिमी चाहिँ।
नेपाल भनेको पनि सुनिनँ नि त अन्त। हौ त्यस्तो भएको छ।
त्यस्तो भएको है।
ठिकै छ नाना, कान नसुन्नु पनि अब साह्रै हो।
डबल सोधी बस्नु नि।
अघि फेरि के पो भन्दाखेरि
देखाइदिइरहेको।
के पो भन्दाखेरि देमाले के पो भन्यो? कुनै कसको कुरा गर्दाखेरि
कति बेला?
अघि हौ दिउँसो बाहिर।
लाट बतर किर्खान त तिमी थिएछौ।
के सुरज भन्दाखेरि त्यो सुरज।
ए उयो हौ, ए उयो गोविन्द भन्दा हौ।
ए गोविन्द।
माथि गोविन्द
ए गोविन्दलाई कल गर न त। माथिको गोविन्द।
के भनेको सुन्दिनँ।
सुरेश। सुरज होइन, सुरेश।
सुरजलाई सुरेश, लेथपलाई लठक, बिहोनलाई विमान, बिहोनलाई विमान,
सुरेश। कपिललाई कपिल, कपिल।
उसले सब नाम
सुरजलाई सुरेश है।
सुरजलाई सुरेश।
अन्त कोही बेला अब उनीहरू हाम्रोमा आउँथ्यो हो काम गर्नु।
हात
उहाँ जाइदियो हो।
अब अनुहार हेर्न अब साह्रो परेको।
अन्त कहाँ गएको भनेर
नगर्दै त्यो हात पहिला भाँचेको त्यो हात।
नगर्दे।
भन्थ्यो हो।
नगर्दे।
नाम नगरेर बाउको नाम विमान कान्छाकोमा। ए हजुर कान्छाकोमा पो गएको।
दोस्रो आँखा त्यसको झिम्का त पुलिस बोलाइदियो भने त।
अन्त बदाम लिएर बसिरहे तर तिमी आएन।
कुन चाहिँ गीत गाउँछ भनेको बदाम लिएर बसिरहे तर तिमी आएनौ।
एकदम
सायद त्यो
त्यस्तै सुने नि त।
राम्रो सुनेको त बदाम लिएर बसिरहे तर तिमी
कहिले गीतहरू त याद राख्दिनँ थिएँ कि।
कुन चाहिँ गाना हेर्ने
तपाईँको त बदनाम
देमा?
मजाले सुनेको त त्यस्तो भनेको।
के देमा कस्तो कुन चाहिँ गाना? कुन चाहिँ गाना?
हजुर?
कुन चाहिँ गाना रे? कुन चाहिँ गाना भनेको?
कुन चाहिँ गीत?
कुन चाहिँ गीत भन्दैछ आकाशले भनेको?
आकाशले त्यो कुन के भन्छ हौ।
बदाम लिएर नि।
भाइले पनि कोही कोही बेला सिलगढीमा बजाउँछ।
उसको त गीतहरू नभनौँ मलाई यहाँनिर।
बोल्ती।
बोल्थ्यो भने चाहिँ
बन्ते बन्ते हौ।
बन्ती बन्ती हौ।
लाजी होइन
हेर्नु देवा तपाईँलाई लाजी गराउँदैछ। लाजी।
बन्ते बन्ते भनेको उसको त बन्ती बन्ती गानाहरू त।
तपाईँ पनि बात मार्नु न।
भ्यारभेरे।
भ्यारभेरे भनेको चिन्नुहुन्छ?
त्यो तपाईँको
नक्साले चाहिँ घरि यता हेर्छ, घरि उता हो, माया लाग्दो।
के?
सबैतिर भ्याउनु। अरे एक दुई दिनमा भेना पनि त्यही नि।
यस्तै हाँसेको सिक्ने सिकेर गयो छैन त।
माक्सा हामीतिर सानो सानो छनाले के पर्चा बाँकी लाग्छ छना यस्तै लाठी नै थियो। अहिले त ऊ भन्नु पर्दैन।
अब पहिला सबभन्दा
ए मलाई लाठी भन्निस् भनेर छनाले अहिले।
हो के छना भन्नु त?
नेपालको ज्वाइँसँग गयो हो साइली।
अँ हामीलाई थाहै थिएन।
त्यहाँदेखि पछि रिसाएको आमाबाट हो। अन्त रुक्मीको छोरा छ नि।
ल।
वीरेन, वीरेन।
यो गाउँको केटीहरू पनि दुईजना ठाकुरहरूसँग गयो भनेछ कि। साइलीसँग त कति रिसाएर कि। रिसाएर काजीरेमा गएर भनेछ।
बुझेन होला त पहिला। हाम्रो हाँसो सिकेर गयो चाहिँ उता चाहिँ सबैजना बिस्तारै बोल्छ। अनि भरे त यहाँबाट हाम्रो हाँसो सिकेर गयो त तर्किनै रहेछ।
तर्सिने रहेछ।
हात त यतिकै हो कि सबैको। हाम्रो घर खोलेको पनि त हात हल्लाउँदै
ए के भन्छस्? भेनाले भेनाले पनि त्यसै गर्नु छ यहाँ चाहिँ यहाँ बसेको यस्तो गर्दा पनि भन्ने
के भन्छ है?
त्यसरी बोल्नु थालेको छ अहिले।
उभिएर यस्तो गर्छ।
यतिकै गर्दा बोल्ने भएको छ नि त अहिले। जिस्काइदिएको थियो अस्ति।
पढेर सुना।
त्यस्तै थियो,
मङ्गलम भगवान विष्णु मङ्गलम गुरुद्वार मङ्गलम
सिक्नु पर्छ, राम्रो कुरा त सिक्नु पर्यो नि।
अन्त
निमन्त्रणा उत्तर पूर्व सेर्बो सिटोङ 3 निवासी पिता श्रीमान विष्णु छेत्री अनि माता श्रीमती अल्बिना खवास छेत्रीका सुपुत्र आयुष्मान विश्व छेत्रीको सुविवाह।
माक्साले बोल्नु भएको हुँदा फेरि नानाहरू फेरि सबैजना यहाँनिर अलिक उयो छ कि नेटवर्कको
अलिक साह्रो बोल्नु पर्छ।
सुनिँदैन है अब है।
अब बिस्तारै बानी बस्छ, बानी बिस्तारै बस्छ मतलब।
जियोको नेटवर्क अलिक तान्दैन।
त्यही भएर जोटले जोटले भन्नुभयो।
अस्ति माइला भेना जस्तो छोरी पठाउला नि फेरि।
बेला बेला छोडेको अरे अस्ति।
अझै पर्दा पाङ्गा हुनु पर्थ्यो नि। गरिबस्छ के पर्दा पाङ्गा
माइला भेनाले चाहिँ के छोड्यो?
मैले बुझिसकेँ।
के थियो?
अस्ति होइन, अस्ति यहाँ सिँढीमाथि चढेर त्यो डेरा
के भन्ने त आकाश?
सेडी सेडी
सिँढी
सिडी।
सेल्फको त अन्त त्यो डेरा बनाउँदै थियो नि त। अन्त डेरा बनाउँदाखेरि चाहिँ यतापट्टि कोपा
त्यसो भन्नु हुँदैन।
ए
त्यसको पछाडिपट्टि कोपा उभिराख्नु भएको रहेछ, उतापट्टि चाहिँ दादा हो, बिचमा चाहिँ बाँदर सब खाना बनाउँदै थियो।
पापाजी
अन्त कुनै के भन्दै त्यो डोरी बाँध्दा चाहिँ अब बल लाउनु पऱ्यो, बल लाउँदा पुट्टा ए के गर्नु ए
ससुराको अगाडि चाहिँ ससुराको अगाडि
पुक गरी बनाएछ।
कोपा अगाडि ए यसो भनेको ए तल गएर बाँस लिनुपर्छ अन्त बाँस।
हाम्रो भाइ चाहिँ यसो भन्छ,
अन्त कसलाई हाँस्यो हो।
म त हाँस्नु, म त रोक्नु सकिनँ, त सिटिङ रुममा गएर एकछिन त पट्टै गरी हाँसेँ।
कुकरमा पनि त सिटी बेसी लाग्यो भने पड्किन्छ।
पापाले चाहिँ के भन्नुभयो अरे?
होइन, भाइले के भन्यो अरे देमा?
कोपाले ए ज्वाइँ
कुकरमा पनि सिटी बेसी उम्ल्यो भने सिटी लाग्छ भनेर।
देमाको बात सुन्नु न अलिक छेउमा जानु मिलाउनु। के भन्यो अरे देमा भाइले? भन्नु त, भाइले के भन्यो अरे?
हजुर,
भाइले हौ
बिर्सेँ कुरा।
रसिकले के भन्यो अरे कुकरमा?
होइन, पापाजीले पो त हौ,
ए
कुकरमा पनि त बेसी सिटी लाग्यो भने पड्किन्छ।
अन्त मैले भन्दैको नि आल्तिनलाई खाना खाने टाइम भएको कहाँ खाना खायो भने डल्लै पनि सिटी बज्छ। हो, यो मान्छेहरूलाई भन्नै नहुँदैन भन्दै थियो।
कोपाले ए ज्वाइँ भनेर चाहिँ
बेसी भयो। अब
तपाईँले चाहिँ सिटी माने कि नमाने?
बस्नु न हौ, तपाईँको भन्दा फेरि स्विच अफ भइहाल्छ।
तपन लाग्यो हो नि त फेरि।
ऊ बुझ्नु पऱ्यो, गाला रातो रातो हुनु थाल्यो,
त्यसो त तपाईँले भन्नु रहेछ नम्बर
जिउ तातिँदै गइसक्यो बेला छोराको। अब बस्नु हुँदैन है।
सुमिता नानाहरूले नम्बर
अब
भन्छ भन्छ हौ।
अहिले यहाँ बसेको र हाँसेको त डल्लै निकाल्छ तपन आएर खाना पाएको छैन भने डल्लै निकाल्छ त।
अब एक
मुख दुख्यो।
डेली बेलुका बेलुका खानाहरू पकाइसकेर हाँस्नु आउला जस्तो छ, अलिक टाइम पास हुँदो रहेछ।
अस्ति अन्त निरबाङहरू लास्टमा त्यो राई कृष्ण सबैजना डान्स गरायो कि भन्दा भात खानु साथ यहाँनिर डान्स गरायो, मलाई टट्यायो भने कुदिहाल्यो निरबाङका फेरि। भात खानु साथ नाच्नु लाउँछ अन्त कहाँ म टट्याएँ नि। दावाको छोराले हँसाएर फेरि है।
हेलो, यसो दावाको छोरा पुरा यत्तिकै यत्तिकै गर्दै पो नाच्दै त कम्मरमा।
ऊ दुईजना भेना र ठुलो भेना र दावा नाचेको के छ गर्दा नि जुन चाहिँ पुग्यो तपाईँ पनि यहीँ थियो त अन्त ऊ पनि त्यसरी नाच्ने अरे।
अरू पनि गर्नु न दिमाग कुरा।
अस्ति सुमित्राले भनेको जस्तो भयो नि, ठुलो ज्वाइँ चाहिँ मिल्ने रहेछ कि यिनीहरूसँग हो, माइला ज्वाइँ त मिल्दैन रहेछ अरे, दिपक दाजुको जोडी पो माग्छ त ठुलो माग्छमा त हामीसँग मिल्ने रहेछ, माइला माग्छ त हुँदैन, दिपक दाजुको जोडी पो रहेछ।
अस्ति भन्दै थियो ए पुऱ्याउनु जाँदाखेरि पनि,
सुमित्रा नानाले हो यस्तो खाना भनेर।
पुऱ्याउनु जाँदाखेरि पनि भन्नुहुँदै थियो।
तपाईँलाई पनि त्यसै भन्ने रहेछ।